नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी र फेरि आइसकेको छु गाइस धेरै पछि एबेल फार्मिङ च्यानलमा भिडियो लिएर। कहाँदेखि जोडिनु भएको छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै भिडियोमा पनि पहिलोचोटि जोडिनु भएको छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस् है त गाइस। र सो आज चाहिँ म तपाईँहरूमा आज कन्टेन्टको तर्फ जान्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सुन्तला है, धेरै वर्षको भइसक्यो, समथिङ 3 वर्षको भइसक्यो, तर पनि बढेको छैन। र यो चाहिँ सबै घाँसको कारणले भएको हो गाइस। र यता अर्को बुट्टा पनि देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि त्यस्तै नै भएको छ है। र फाइनली गाइस यो सुन्तलाको बुट्टा देख्न सक्नुहुन्छ, यहाँ घाँसमै डुबिसकेको छ है। र यसमा मल पनि राखिएको थियो, खनखोरस पनि गरेको थिएँ मैले चाहिँ गएको साल, तर यो सिरुको घाँसले गर्दाखेरि चाहिँ यो सबै डुबिसकेको छ गाइस है त। र यहाँ देख्न सक्नुहुन्छ फेरि माथिबाट फेरि यो गुबी किरा पनि लागिसकेको छ सुन्तलामा, यसरी गुबी किरा है, ए गुबी किरा हो। र फाइनली यसलाई त यसरी छिनछान पारेर फेरि फाल्नुपर्ने हुन्छ। फाइनली भन्नुपर्दा चाहिँ गाइस मैले चाहिँ यो घाँसहरूदेखि तङ आएर एकदमै के गर्दैछु भन्दाखेरि चाहिँ जो मल्चिङ पेपर हुन्छ हामीले टमाटो खेतीमा अन्य खेतीहरूमा पनि लगाउँछौँ, त्यो मल्चिङ पेपर चाहिँ मैले लगाउने सोच गरेको छु। यो घाँसहरू यो झारहरूदेखि एकदमै तङ आइसकेको छ है। खन्यो, सबै रेडी गर्यो, फेरि 5 महिना 2 महिना 3 महिनापछि फेरि घाँस उम्रिएर उस्तै नै भइहाल्छ। त्यही भएर चाहिँ मैले अहिले सबै जति पनि सुन्तला बिरुवा छन् त्यसमा चाहिँ मल्चिङ पेपर लगाउने भनेर चाहिँ प्लान बनाएको छु र थोरै दिनमा मैले लगाउँदै पनि छु गाइस। र आज मल्चिङ पेपर लगाएर म तपाईँहरूलाई पनि देखाउँछु है त। तल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सुन्तलाको बिरुवा भयो। अनि मैले चाहिँ यो बिरुवालाई यसरी साइडकै नि साना साना हाँगाहरू सबै काटेर फाल्दैछु, आज बिजोको त फाल्दैछु है। यसरी तपाईँहरूले काटछाट गर्नुहोस्, जे जहिले पनि गर्नुहोस्, केही फरक पर्दैन गाइस है। मैले किनभने पहिला नै यसको अनुभव ल्याइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यसरी सबै साइडका मसिना हाँगाहरूलाई काटेर यसरी फाल्नु होला। यसरी तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ टोटल दुईवटा बुट्टामा चाहिँ दुईवटा आसनाबाट छ अनि उपर चारवटा यो मुनाले चाहिँ राखेको छु है। चारवटा मुनाले चाहिँ मैले राखेको छु। पछि गाइस मैले चाहिँ यो पुरै घाँसले डुबाएको थियो, यसलाई चाहिँ खनेको थिएँ र अब यसले चाहिँ यसरी मल राख्छु है त। मल राख्छु, मल राखेर यसले चाहिँ यो कोदालीले हल्का मिक्सिङ गरिदिन्छु मललाई चाहिँ। यसरी सुन्तलाको वरिपरिको भागमा चाहिँ मैले यसरी मिक्सिङ गरिदिन्छु, घाँसैसँग छ खनेको यसरी। र फाइनली मैले चाहिँ यसरी यो मल राखेर सब मिक्सिङ गरेको छु माटोमा। देख्न सक्नुहुन्छ यो चाहिँ मल्चिङ पेपर हो र मैले यो पेपरले चाहिँ यो सुन्तलाको बिरुवाले कभर गर्दैछु। यति भए त हुन्छ, चार पाते त तिमीले केले कट गर्थ्यौ? त्यतिकै जान्छ नि। एकदमै नरम भएको कारणले मैले यसरी चेप्दैछु गाइस। साइडबाट काट्ने, सायद ब्लेडले काट्दाखेरि एकदमै राम्रो काटिन्छ होला। तर यसरी रोलले म उता राख्छु र अलि टाढाबाट देखाएँ। र गाइस देख्न सक्नुहुन्छ मैले त्यो सेन्टर पोइन्टबाट हल्का यसरी सुन्तलाको हाँगाहरूले निकाल्छु। तपाईँले देख्न सक्नुहुन्छ सानो बुट्टा छ, त्यही भएर यसरी नै मैले चाहिँ गराउँदैछु गाइस है। ठुलो बुट्टाले त पक्कै पनि हुँदैन होला, तर सानो बुट्टाले चाहिँ फेरि गराउन सकिन्छ। देख्न सक्नुहुन्छ मैले। र फाइनली गाइस रेडी भइसक्यो। म यसले चाहिँ फिजाउँछु।
पनि यसको। र फाइनली गाइस तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ सुन्तलाको बिरुवालाई यसरी चारैतिरबाट मल्चिङले पुरेको छु गाइस है। यसरी मैले चाहिँ मल्चिङले पुरेको छु, यो चाहिँ एकदमै राम्रो तरिकाले। र फाइनली गाइस मैले चाहिँ यसरी नै सबै जति पनि सुन्तलाको बोटहरू छ यिनी बोटलाई चाहिँ यसरी नै कभर गर्ने सोचेको छु। जति पनि घाँसले डुबाएको छ हैन, यसरी नै कभर गर्ने सोचेको छु। र यो घाँस देखेर चाहिँ म 2-3 वर्ष भयो है, 3-4 वर्ष भयो, खन्यो फेरि घाँस उम्रिहाल्छ, खन्यो घाँस उम्रिहाल्छ, वाक्क दिक्क पार्यो, न बिरुवा बढ्छ न मल लाग्न दिन्छ, पहेँलो हुने हैन, पात झर्ने, अनि त्यसपछि फेरि घाँसले डुबाएर रोगहरू पनि लाग्ने, गुबीकिराहरू लाग्ने, पातमा जो पात खुम्चिने वाला त्यो रोग पनि लाग्ने है। त्यही भएर नि वाक्क दिक्क भएर अहिले चाहिँ सोचेर सबै सुन्तलाको बोट मुनि या कागतीको बोट मुनि चाहिँ मैले मल्चिङ पेपरले कभर गर्ने सोचेको छु गाइस, र कभर गर्नेछु। र धेरै नै छ है, धेरै भएको हुनाले चाहिँ टाइम लाग्ने भएको कारणले मैले चाहिँ भिडियोमा आज यति मात्रै देखाएँ। फेरि मौसमले पनि साथ दिइरहेको छैन, पानी आएको आइ आएको आइ आएको आइ है, घर आएदेखि एकदमै गाह्रो बनाएको छ गाइस। र फाइनली अब थोरै तिनो भएको भए चाहिँ अब 2-4 दिनमा सकिन्थ्यो होला हैन। 300-400 बुट्टाहरू छ सबै साना ठुला गरेर, अब मान्छे लगाएर भए पनि यसले चाहिँ कभर गर्ने विचार गरेको छु गाइस। र सो आजको भिडियोमा यति नै, फेरि आउनेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you, love you guys, धन्यवाद। र साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त, कहाँदेखि जोडिनु भएको छ। धन्यवाद।